प्रक्रियामा छ, यो अन्तिम अन्तिम अवस्थामा छ। तर एउटा सुखद संयोग म तपाईहरुलाई बताउन चाहन्छु। युवा संघ नेपालका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसको एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ। मलाई ठ्याक्कै थाहा छैन, हाम्रो पार्टीका आदरणीय अर्का अध्यक्ष पुष्पकमल दाहाल मैले सुनेको छु, उहाँ पनि युवा संघको एउटा अलग धारको संस्थापक नेता हुनुहुन्थ्यो भन्ने म सुन्दैछु। अहिले आदरणीय अध्यक्ष कमरेडले जानकारी दिनुहोला। जे होस्, म यसलाई एउटा सुखद संयोग मान्दछु। दुवैजना पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ। एकताबद्ध हुनको लागि ठिक्क अवस्थामा पुगेका युवा संघका संस्थापक अध्यक्ष हुनुहुन्छ। वास्तवमा उहाँहरूको एउटा सचेतन र योजनाबद्ध पहल र प्रयत्नबाट युवा संघ छिट्टै एकता भएको घोषणा सुन्न पाऊँ, हामी सबैको यही चाहना छ। म आदरणीय अध्यक्षलाई यही आग्रह गर्न चाहन्छु। अघि हाम्रो पार्टीका महासचिवजीले भन्नुभयो, हेर्नु साथी हो, मैले त्यस्तै बुझेँ, 3 गते आउँदैछ। यो 3 गते, अघिल्लो वर्षको 3 गते हामीले पार्टी एकताको ऐतिहासिक घोषणा गरेका थियौँ। त्यो घोषणामा हामीले खुसीले ताली बजाएका थियौँ। देशभरिका कार्यकर्ताहरूले, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले त्यसप्रति समर्थन भाव व्यक्त गरेका थिए। अब 1 वर्ष पुग्दैछ र अहिले महासचिव कमरेडले भन्नुभएको छ, यो 1 वर्ष पुगेको यो अवसरमा आयोजना हुने कार्यक्रममा एकतासित गाँसिएका बाँकी टाँकी सबै कुराहरू हाम्रा अध्यक्षहरूले घोषणा गर्नुहुनेछ भनेर सुनाउनु भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, वास्तवमा देर से आए दुरुस्त आए, कोही बात छैन, 1 वर्ष बित्यो, तर यो 1 वर्ष बितेको दिनमा वास्तवमा एकतासित गाँसिएका सम्पूर्ण कुराहरू आदरणीय अध्यक्ष कमरेडहरूका मुखारविन्दबाट एकताको घोषणा सुन्न पाऊँ, म तपाईँ सबै साथीहरूसित मिलेर यही आग्रह गर्न चाहन्छु। वास्तवमा युवा सङ्घको बारेमा हामी कम्युनिस्टहरूले अहिले यो पार्टी त्यो पार्टी, यो समूह त्यो समूह नभनौँ, नेपालका कम्युनिस्टहरूले युवाहरूलाई अगाडि बढाउनको लागि, युवा समुदायको हक हितको लागि के कस्ता कामहरू गरे, नीतिगत प्रबन्धहरू गरे, कार्यक्रमिक योजनाहरू अगाडि सारे, त्यसको बारेमा युवा संघ नेपालका अध्यक्ष रमेश पौडेलजीले केही प्रकाश पार्नुभयो। म त्यो दोहोऱ्याउन चाहन्न। एउटा कुरा स्थापित हो, त्यो स्थापित कुरा के हो भने नेपालका कम्युनिस्टहरूले नै युवाहरूको हक हितको लागि, युवाहरूका त्यो समुदायका स्वार्थका लागि, त्यसको हितको लागि वास्तवमा उनीहरूले नीतिका कुरा, योजनाका कुरा, कार्यक्रमका कुरा र नेतृत्व निर्माणमा युवाहरूलाई अगाडि बढाउने कुरामा अग्रगामी भूमिका खेलेका छन्। म साथीहरूलाई भन्न चाहन्छु, नेपालका कम्युनिस्टहरूले युवाहरूलाई अगाडि बढाउने सन्दर्भमा अरू कुनै पनि शक्तिभन्दा अग्रगामी भूमिका खेलेका छन्। यो सगर्व तपाईँहरूले घोषणा गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। अहिले दुईटा कम्युनिस्ट पार्टी एक भयौँ, यो हामी सबैले खुसी मनाउने कुरा हो। यो एकता देशभरिका कम्युनिस्ट पार्टीका कार्यकर्ताको चाहनामा आधारित छ। यो एकता कम्युनिस्ट आन्दोलनको समर्थनमा रहेका, कम्युनिस्ट पार्टीको समर्थनमा रहेका जनताको चाहनामा आधारित छ। यो एकता लामो समयसम्म राजनीतिक अस्थिरताबाट थङथिलो भएको यो मुलुक, यो राष्ट्रको आवश्यकताबाट निर्देशित छ। त्यसकारणले हामीहरू यो एकताप्रति समर्थन भाव व्यक्त गर्छौँ र यो एकतालाई सकारात्मक ढङ्गले एउटा निष्कर्षमा छिटोभन्दा छिटो पुर्याउनु पर्दछ। एकताका बाँकी टाँकी कुराहरू पनि पुरा हुनुपर्दछ भन्ने हामी आग्रह गर्दछौँ। किनभने यो कम्युनिस्ट आन्दोलनका कार्यकर्ताको चाहना, जनताको चाहना र राष्ट्रको आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्नको लागि हामीले जुन ऐतिहासिक निर्णय गरेका छौँ, पहल गरेका छौँ, यो युगीन महत्त्व राख्ने यो निर्णयको पक्षमा हामी दृढतापूर्वक उभिनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। आज युवा सङ्घको स्थापना दिवस।
यो युवा सङ्घले पार्टी एकताको पक्षमा दृढतापूर्वक आफूलाई उभ्याइरहँदा म यहाँहरूसित अनुरोध गर्न चाहन्छु, अब हिजो हामी आफ्नो आफ्नो ढङ्गले राजनीतिक कार्यदिशा बोकेर हिँड्यौँ। हिजोका साबिकका नेकपा एमाले आफ्नो ढङ्गले राजनीतिक कार्यदिशा बोकेर हिँड्यो। हिजोको माओवादी केन्द्रले आफ्नो ढङ्गले राजनीतिक कार्यदिशा बोकेर हिँड्यो। त्यस बेला हामी आफ्नो आफ्नो ढङ्गले राजनीतिक कार्यदिशा बोकेर अब आयौँ। हामीहरू अब नयाँ ढङ्गले अगाडि बढ्न खोज्दैछौँ। त्यो नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहँदा म यहाँहरूलाई भन्न चाहन्छु, अबको पार्टी एकताबद्ध भएको पार्टी विचारमा सुस्पष्ट बन्नै पर्दछ। विचारमा सुस्पष्ट बन्न सकेन भने पार्टी एकताबद्ध भएको खुसी मनाइरहेका हुन्छौँ, तर विचारमा अस्पष्टता रह्यो भने त्यसले हामीलाई अगाडि बढ्न दिँदैन। त्यस कारणले म के भन्न चाहन्छु युवा साथीहरूसित भने, हाम्रो एकता जिन्दाबाद भनेर नारा लगाइरहँदा विचारमा स्पष्ट भएको पार्टी जिन्दाबाद भनेर सँगसँगै नारा लाउनु पर्छ। यदि विचारमा अस्पष्टता हुन सकेन भने यसले कम्युनिस्ट पार्टी एकताबद्ध भएर ठुलो त बन्ला, तर यसले निर्णायक जित हासिल गर्न सक्दैन। मैले यो कुरा कुनै अन्यथा ढङ्गले टिप्पणी गरेको होइन। संसारमा हामीले देख्यौँ, कम्युनिस्ट पार्टीहरू ठुला ठुला बने, राज्य सत्ता कब्जा गरे, शासन सञ्चालन गरे, तर ती कम्युनिस्ट पार्टीहरू पुँजीवादीहरूले एउटा पनि गोली प्रहार नगरिकन तासका महल ढले जस्तो भएर ढले। हाम्रो कम्युनिस्ट पार्टी, एकताबद्ध भएको कम्युनिस्ट पार्टी कुनै हालतमा पनि त्यस्तो हुनुहुन्न। हामी सबैले यसमा खबरदारी गर्नुपर्ने जरुरत छ। यदि हामीले यस हिसाबले सोचेनौँ भने हाम्रो प्रिय कम्युनिस्ट पार्टी, एकताबद्ध भएको ठुलो कम्युनिस्ट पार्टी वास्तवमा विचारमा स्पष्ट भएन भने दुनियाँका विभिन्न देशमा जुन दुर्भाग्यपूर्ण स्थिति भोग्नु पर्यो, हामी त्यो भोग्न चाहन्नौँ। विचारमा स्पष्ट भएको कम्युनिस्ट पार्टी हामीले चाहेको कम्युनिस्ट पार्टी हो। हामीले बनाएको संविधान, संविधानको सर्वोच्चतालाई हामी मान्दछौँ, कानुनको शासनलाई हामी मान्दछौँ, नियन्त्रण र सन्तुलनको कुरालाई मान्दछौँ, मानव अधिकारका कुरालाई मान्दछौँ, आवधिक निर्वाचनको कुरालाई मान्दछौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिलाई मान्दछौँ। हो, यी मूलभूत तत्त्व बोकेको, सार बोकेको कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादबाट निर्देशित भएर नेपालको विशिष्टतामा यस हिसाबको कम्युनिस्ट पार्टी बनाउनु पर्ने जरुरत छ। हिजोका हाम्रा अभ्यासहरू, हिजोका हाम्रा अनुभवहरू ती प्रेरणाका प्रसङ्ग बन्न सक्छन्, शिक्षाका प्रसङ्ग बन्न सक्छन्, तर वर्तमानको हाम्रो जिन्दगीलाई तिनीहरूले बाटो देखाउन सक्दैनन्। यस हिसाबले अगाडि बढ्नुपर्ने जरुरत छ। हिजो हामी राजनीतिक अधिकार प्राप्तिको लडाइँको कालखण्डमा हामीले सिङ्गो जीवन बितायौँ। हाम्रा अग्रजहरू कति मारिनुभयो, कति निर्वासित जीवन बिताउनुभयो, कति भूमिगत जीवन बिताउनुभयो, कति अस्तव्यस्त भएर चाहिँ उहाँहरूले जीवन बिताउनु पर्यो। हाम्रा अग्रजहरूले हिजो राजनीतिक अधिकार प्राप्तिको लडाइँमा लाग्दा बिताएका ती कुराहरूलाई हामी प्रेरणाका प्रसङ्गको रूपमा लिन सक्छौँ। तर आजको अवस्थामा हाम्रो राजनीतिक कार्यदिशा हामी सबै भन्दैछौँ, आदरणीय अध्यक्षहरूदेखि हामी सबै भन्दैछौँ, अब आर्थिक विकास र समृद्धिको कुरा हो। यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा हाम्रो पोलिटिक्स अब आर्थिक विकास र समृद्धिमा कसरी केन्द्रित हुने हो, यसको बारेमा छलफल हुनुपर्दछ। यदि यो छलफलबाट ठिक ढङ्गले हामी निष्कर्षमा पुगेनौँ भने वास्तवमा न हाँसको चाल न कुखुराको चाल हुन पुग्छ। त्यो दुर्भाग्यपूर्ण स्थिति आउन दिनु हुँदैन। हामी भन्दैछौँ, यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा विभिन्न विषयमा हाम्रा ठोस नीतिहरू के हुन्, ठोस यो कार्यक्रमहरू के हुन्, ठोस योजनाहरू के हुन् र हाम्रो ठोस आचरण के हो भन्ने कुरा स्पष्ट हुनुपर्दछ। यदि त्यो विषय हुन सकेन भने वास्तवमा हामी पार्टी ठुलो त हुन्छौँ। अहिलेको चेन्जिङ कन्टेक्स्टमा हाम्रो राजनीतिक कार्यदिशाले एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने ती विषयहरू वास्तवमा सार्थक ढङ्गले अगाडि आएनन् भने हामी दिशाविहीन हुन पुग्छौँ। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु कि आजको अवस्थामा यो एकताबद्ध पार्टीलाई अगाडि बढाउनको लागि हाम्रो राजनीतिक कार्यदिशामा सित गाँसिएका कुराहरूमा हाम्रो स्पष्टताको जरुरत छ। नत्र भने हामीले अभ्यास गर्दै आएको छौँ विगतदेखि, यो देख्यो यो पनि हो हो जस्तो, त्यो देख्यो त्यो पनि हो हो जस्तो, ऊ त्यो देख्यो त्यो पनि हो हो जस्तो, अनि सजिलो गरी भनिदिने, सबैतिरका राम्रा सकारात्मक कुराहरू लिने, कति राम्रो सुन्दाखेरि। म यहाँहरूलाई के भन्न चाहन्छु भने विचारको मामलामा हामी स्पष्टताका साथ अगाडि बढ्नु पर्दछ। म युवा सङ्घका साथीहरूलाई यो स्थापना दिवस मनाइरहेको बेलामा यस दिशामा तपाईँहरूको ध्यान पुग्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यदि हामीले यो राजनीतिक कार्यदिशाको सन्दर्भमा पनि स्पष्टता हासिल गरेनौँ भने वास्तवमा हामी अलमलमा पर्छौँ। अलमलमा परेको कम्युनिस्ट पार्टी वास्तवमा दुर्गति भोग्नुभन्दा अर्को कुनै उपाय हुन सक्दैन र हामी दुर्गतिलाई स्वीकार गर्न सक्दैनौँ। त्यसकारणले आज यो युवा सङ्घको स्थापना दिवस मनाइरहँदा नयाँ पार्टी, एकताबद्ध भएको पार्टीले अब राजनीतिक कार्यदिशा तय गरिरहँदा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा हाम्रो राजनीतिक कार्यदिशाको बारेमा स्पष्टताको लागि सार्थक बहस छलफल चलाउनु पर्ने जरुरत छ। यो सार्थक छलफल बहस भनेको कुनै अन्यथा कुराको लागि होइन, विध्वंसको लागि होइन, विचारमा आबद्ध भएको, एकताबद्ध भएको पार्टी निर्माण गर्नको लागि यो जरुरत छ। यसमा तपाईँहरूको सार्थक पहलकदमी र भूमिका आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै हिजो हामीले एक ढङ्गले सङ्गठन निर्माण गर्यौँ। हिजो हामीले निर्माण गरेका सङ्गठनका अभ्यासहरू एक किसिमका छन्। अब गरिने अभ्यास ती अभ्यासले निरन्तरता पाउन सक्दैन। अब हामी नयाँ ढङ्गले सङ्गठन निर्माणको कुरा गरिरहँदा एउटा हामीले स्वीकार गरेको कुरा के हो भने श्रृङ्खलाबद्ध कमिटी प्रणाली नहुने हो भने कम्युनिस्टहरू भिडमा शक्ति प्राप्त गर्न सक्दैनन्, सङ्गठनमा मात्रै शक्ति प्राप्त गर्छन् र यो सङ्गठन भनेको श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा प्रकट हुन्छ, प्रकट हुनुपर्दछ। त्यस हिसाबले हामी जानुपर्दछ। हाम्रा विगतका के कस्ता अभ्यासहरू रहे ती आफ्ना ठाउँमा छन्। मैले अघि पनि भने, विगतका हाम्रा अभ्यासहरू भनेका ती अभ्यासले अनुभव र शिक्षा दिन सक्छन्, वर्तमानको जिन्दगीलाई सही ढङ्गले बाटो देखाउन सक्दैनन्। र हामी चाहन्छौँ वर्तमानको जिन्दगीमा सही ढङ्गले बाटो देखाउने विचारहरू हामीले सूत्रबद्ध गर्नुपर्ने जरुरत छ। अहिले हामीले राजनीतिक कार्यदिशासित म्याचिङ हुने हिसाबले अब सङ्गठनात्मक व्यवस्थापन कुरा गरिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। यसमा केही ठाउँमा छलफल हुँदाखेरि साथीहरूले भन्नुहुन्छ, अब यो आर्थिक विकास र समृद्धिको लागि नयाँ ढङ्गले मुलुकलाई नेतृत्व प्रदान गर्नको लागि कम्युनिस्ट पार्टी बनाइरहँदा नेतृत्व निर्माण कसरी गर्ने हो यसको बारेमा छलफल चल्नुपर्ने जरुरत छ। यदि नेतृत्व निर्माण गर्ने कुराप्रति चलन चल्तीको अभ्यासलाई निरन्तरता दियो भने, जस्तो कि कोही कोही हामी नेताको तहमा बस्नेहरूले भन्ने गर्छौँ, कहिलेकाहीँ आफूलाई जे सर पर्यो त्यही भन्ने गर्छौँ। यो कम्युनिस्ट पार्टीमा ब्युरोक्रेटिक हिसाबले सोचेर मात्रै कहाँ हुन्छ, यहाँ त राजनीतिक हिसाबले सोच्नुपर्छ। यहाँ यस खालका तर्कहरू अनेक आउँछन् हो जस्तो लाग्छ हामीलाई। वास्तवमा कुरो के हो, अब म यहाँहरूलाई भन्न चाहन्छु, आउने दिनमा यदि कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले नेतृत्व निर्माण गर्ने हो भने दुई धार र तीन तरेलीको नेतृत्व निर्माण गर्नै पर्छ। त्यो दुई धार भनेको के हो? क्यारियर पोलिटिक्समा लागेका हाम्रा कतिपय जिम्मेवार व्यक्तिहरू स्वाभाविक से नेतृत्वमा रहनुहुन्छ, विभिन्न तहको नेतृत्वमा रहनुहुन्छ। यो सँगसँगै पार्टीको राजनीति बुझेको, राजनीतिलाई दृढतापूर्वक बुझेका, त्यसलाई समर्थन गर्ने, त्यो पोलिटिक्सप्रति कमिटेड भएको विज्ञता भएका व्यक्तिहरू पनि कम्युनिस्ट पार्टीमा नल्याउने हो, विभिन्न तहको नेतृत्वमा नल्याउने हो भने कम्युनिस्ट पार्टीले आर्थिक विकास र समृद्धिमा लिड रोल खेल्न सक्दैन। त्यसकारणले दुई धार भनेको यस किसिमको एउटा धार हो। तीन तरेली भनेको के हो भने पाको पुस्ता, अधवैँसे पुस्ता र युवा पुस्ताहरूलाई म भन्छु तजबिजी हिसाबले होइन, तजबिजी हिसाबले धेरै कुरा हुने गरेका छन्। अब कुनै पार्टीमा तजबिजी हिसाबले चल्ने कुरा गरियो भने यो बृहत पार्टी, यो प्रिय बृहत पार्टी अगाडि बढ्न कसरी सक्ला? म यहाँलाई भन्न चाहन्छु, अब तीन तरेली भनेको पाको पुस्ता, अधवैँसे पुस्ता र युवा पुस्ताहरूको कम्बिनेसन ठिक ढङ्गले नहुने हो भने हामी अहिले बसेका मान्छेहरू त नेता भइरहौँला, तर यसपछि यो पार्टी र यो आन्दोलनलाई कसले कसरी नेतृत्व गर्छ, यो यसको प्रश्नको जवाब कसले दिने हो? यो प्रश्नको जवाब जरुरी छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने जसरी हामी आयौँ, हिजो कसरी आयौँ, हामीलाई कसैले हुर्काएको होइन, हामी आयौँ, हामी नेता बन्यौँ। अहिले पनि त्यसरी नै नेता बन्छन् भनेर स्वतःस्फूर्ततामा सोचिएको हो भने त्यो दुर्भाग्य हुनेछ। अब स्वतःस्फूर्ततामा नेतृत्व निर्माण हुन्छ भनेर हामीले खयाली कुरा गऱ्यौँ भने वास्तवमा त्यो कुरा हुन सक्दैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब योजनाबद्ध नेतृत्व निर्माणको हामीले पहल गर्नु जरुरी छ। त्यो भनेको पाको पुस्ता नभई हुँदैन, युवा यो चाहिँ अधवैँसे पुस्ता नभई हुँदैन, र युवा पुस्ताहरूलाई योजनाबद्ध ढङ्गले हरेक तहको नेतृत्वदायी पार्टी कमिटीमा योजनाबद्ध ढङ्गले ल्याउने कि नल्याउने, त्यो ल्याउनु पर्ने जरुरत छ। म युवा सङ्घका साथीहरूलाई भन्न चाहन्छु, पार्टीको हरेक तहको नेतृत्वमा तपाईँहरूको सकारात्मक हस्तक्षेपको जरुरत छ। यस हिसाबले अगाडि बढ्नुपर्ने जरुरत छ। होइन भने यो नयाँ पार्टी एउटा निश्चित गन्तव्यमा पुग्ने, हामी रहन्जेल क्रियाशील हुन्जेल त चल्ला, त्यसपछि के होला, त्यसपछि के होला? मैले कुनै अनिश्चयको एउटा यो कल्पना गरेर नेगेटिभ कुरा सम्प्रेषण गर्न खोजेको होइन। आज हामीले सार्थक बहस छलफल गरिरहँदा नेतृत्व निर्माणको विषयमा यस हिसाबले सोच्नुपर्ने जरुरत छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामीले एकताबद्ध पार्टी बनायौँ, ठुलो पार्टी बनायौँ, राष्ट्रको आवश्यकता पुरा गऱ्यौँ, जनताको चाहना पुरा गऱ्यौँ, कार्यकर्ताको चाहना पुरा गऱ्यौँ, कोही बात छैन, ऐतिहासिक काम गऱ्यौँ, यसको हामी प्रशंसामा गीत गाउँ। तर यतिले पुग्दैन कमरेडहरू, यतिले पुग्दैन। यसलाई सार्थक ढङ्गले अगाडि बढाउने हो भने विचारको प्रश्नमा, सङ्गठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा हामी बिचमा सार्थक छलफल बहस हुनुपर्दछ। अहिले पनि के छ भने विचारका प्रश्न, सङ्गठनका प्रश्न र नेतृत्वका प्रश्नमा हामीहरू अलि सोलो डोलो कुरा गर्न मन पराउँछौँ। सोलो डोलो भइहाल्छ नि, चलिहाल्छ नि, यो हुँदै आएको छ, हिजोदेखि भयो, अहिले पनि हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, म यस खालका कुराहरूको पक्षमा हुन सक्दिनँ। वास्तवमा यस खालका कुराहरूको पक्षमा हो भने पार्टी निर्माण स्वतःस्फूर्ततामा हुन सक्दैन। यो सचेतन प्रयत्नबाट, सचेतन पहल कदमीबाट मात्रै पार्टी निर्माण हुन सक्छ। जुन कम्युनिस्ट पार्टीको हामीले परिकल्पना गरेका हौँ, जुन आवश्यकताले यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएका हौँ, अब हामी त्यो दिशामा जानुपर्ने जरुरत छ। हामीहरू वास्तवमा नेतृत्व निर्माणको सन्दर्भमा यस ढङ्गले अगाडि नजाने हो भने हामी यो चाहिँ यसलाई एउटा ऐतिहासिक मिसन पुरा गराउने अभियानमा एउटा सफल बनाउन सक्दैन। अहिले पनि अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, संसारमा कहीँ नभएको अनप्रेसिडेन्टेड काम नेपालका कम्युनिस्टहरूले गरे। नेपाली जनताले कम्युनिस्टहरूलाई जनताको मत प्रदान गरेर 2/3 बहुमतको हाराहारीमा पुर्याए। स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा यो उपलब्धि प्राप्त भएको छ। हामी कति पुग्छौँ थाहा छैन, तर धेरैको देशभित्रका पनि र बाहिरकाको पनि धेरैको पेट भतभती पोलेको छ, अहिले मुटु पोलिरहेको छ, नेपालमा यो कसरी भयो, यसलाई सफल हुन दिनु हुँदैन भनेर उनीहरू लागेका छन्। हो, यस्तो सङ्कटपूर्ण अवस्थामा पार्टी निर्माणका मामलामा हामी ठिक ढङ्गले अगाडि बढेनौँ भने हाम्रो पार्टी ठुलो त हुन्छ, हामी यसको गीत त गाउँला, तर यसले मैले कुनै निराशाको सम्प्रेषण गरेको होइन। यदि ठिक ढङ्गले जान सकिएन भने यो उत्कर्षमा पुगेको उपलब्धि दुर्भाग्यपूर्ण परिणाममा प्रकट भयो भने के हुन्छ? त्यस कारणले म के भन्न चाहन्छु भने हामी सबै साथीहरू, पार्टीका सम्पूर्ण साथीहरू, अध्यक्ष, आदरणीय अध्यक्षहरूदेखि सबैले यी विषयहरूमा सार्थक ढङ्गले छलफल गर्नुपर्ने जरुरत छ। मैले तिनवटा कुरा भनेको छु, विचारका प्रश्नमा, सङ्गठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा यसमा सार्थक ढङ्गले छलफल गरेर हामी उपयुक्त किसिमले निष्कर्षमा पुग्नुपर्ने जरुरत छ। यदि यो चिजमा हाम्रो अनिच्छा प्रकट भयो भने, यसलाई हामीले अरुचिका साथ हेऱ्यौँ भने, यसलाई हतोत्साही गर्ने हाम्रा कोसिस भयो भने यो दुर्भाग्य हुनेछ। जसले नेपालमा कम्युनिस्टहरू यो ठाउँमा आएको कुरा प्रिय ठानेका छैनन्, तिनीहरू गदगदी हुनेछन्। हो, यो अवसर दिनु हुँदैन। त्यस कारणले म भन्न चाहन्छु, आज यो युवा सङ्घको स्थापना दिवसको अवसरमा आयोजना गरिएको यो कार्यक्रममा हाम्रा आदरणीय अध्यक्ष लगायत सबै नेताहरू उपस्थित रहेको ठाउँमा म भन्न चाहन्छु, अब आउने दिनमा यो नयाँ राजनीतिक कार्यदिशाको बारेमा स्पष्टता हासिल गरौँ। यो राजनीतिक कार्यदिशालाई लागू गर्नको लागि ठोस नीति, ठोस कार्यक्रम, ठोस योजना र हाम्रो आचरण के हो, राज्यको आचरण के हो र पार्टीको आचरण के हो, के गर्नु हुने र के गर्नु नहुने, यसको सीमारेखा बनाउनै पर्दछ। नत्र भने जे जे आइपर्छ गर्दै जाने अनि हामी कम्युनिस्ट भइरहने, यस्तो कुरा हुन सक्दैन। कुनै हालतमा यो चिजहरू स्वीकार गर्न सकिँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने अबको अवस्थामा के गर्नु हुने र के गर्नु नहुने, त्यो भनेको हाम्रो आचरणसित गाँसिएका कुरा हुन्। त्यो पार्टीको आचरण, सत्तामा पुगेको पार्टीको आचरण, सत्ता चलाउने सरकारमा पुगेको पार्टीको आचरण के हुने हो, सरकारको आचरण के हुने हो, के गर्नु हुने र के गर्नु नहुने हो, यसको बारेमा हामीले जनताले बुझ्ने तहमा, एक तहका कार्यकर्ताले बुझ्ने तहमा एकरूप धारणा बनाउनु पर्ने जरुरत छ।
यदि एकरूप धारणा बनाउन सकिएन भने जे जे आइपर्छ गर्दै जाने, जे जे सजिलो लाग्छ गर्दै जाने, अनि व्यवहारिक होइन व्यवहारवादी बन्दै जाने, यस्तो दुर्भाग्यपूर्ण स्थिति आयो भने विचारबाट निर्देशित नभएको कम्युनिस्ट पार्टी ठुलो ठुलो त होला, तर त्यसले मिसन पुरा गर्न सक्दैन। म चाहन्छु हाम्रो कम्युनिस्ट पार्टीले, यो एकीकृत कम्युनिस्ट पार्टीले मिसन पुरा गर्नुपर्छ। मिसन पुरा गर्नको लागि यी काम गर्नुपर्दछ। मैले आज यो युवा सङ्घ स्थापना दिवसको अवसरमा किन भनेको भने तपाईँ साथीहरू, तपाईँहरू पार्टीको कुनै न कुनै तहको नेतृत्वदायी तहमा हुनुहुन्छ या जो हुनुहुन्न भोलि हुनुहुन्छ, यस दिशामा तपाईँहरूले सोच्नुपर्छ भनेर मैले अनुरोध गर्नको लागि पनि यो स्थापना दिवसको अवसरमा यो चिजहरू गरेको हो। हामी व्यवहारिक हुन सक्छौँ तर व्यवहारवादी बनेर अगाडि जान सक्दैनौँ। व्यवहारवादी बन्ने रुझानहरू छन्, हामीभित्र छन्, त्यसप्रति औँलो कसले उठाउने, खबरदारी कसले गर्ने, यो खबरदारी गर्नुपर्ने जरुरत छ। युवाहरूले नै यस्ता सङ्गति नमिलेका कुराहरूप्रति खबरदारी गर्नुपर्दछ। म यो अनुरोध गर्न चाहन्छु। मैले अघि भने एउटा सुखद संयोग, हाम्रा दुईजना अध्यक्ष, एकजना अध्यक्ष एउटा युवा सङ्घको संस्थापक अध्यक्ष, अर्को अध्यक्ष अर्को युवा सङ्घको संस्थापक अध्यक्ष। यो सुखद संयोग, वास्तवमा यो सुखद संयोग छ। यो सुखद संयोगलाई साँच्चै सुखद परिणाममा पुर्याउनु जरुरी छ। यसमा तपाईँहरू त्यस हिसाबले लाग्नुहोस्, म यही आग्रह गर्न चाहन्छु। आयोजना गर्नुभएकोमा, मलाई बोलाउनु भएकोमा धन्यवाद दिन।